मजदुर दैनिक विष्णुगोपाल कोशी दुई तिनवटा सुझावको रूपमा राख्न चाहन्छु। पहिलो, हाम्रो भक्तपुर महोत्सव पुरातात्विक या पुराना सम्पदासित केन्द्रित छ, त्यहाँ सफा हुन स्वाभाविक हो। यस बाहेक पुरानो बस्तीभन्दा बाहिर अहिले जानुभयो भने फोहोर देखिन्छ। कमसेकम यो महोत्सवको समयमा पुरानो बस्ती बाहिर पनि सफा भयो भने सुनमा सुगन्ध हुनेछ। दोस्रो, नगरपालिकाका गतिविधिहरू सम्बन्धीका समाचारहरू कहिलेकाहीँ पत्रिकामा आउँछ, समाचार पठाइएको हुन्छ तर फोटो पठाइएको हुँदैन। कहिले फोटो पठाउँछ, समाचार पठाइएको हुँदैन। यसकारण यस्ता गतिविधिहरू फोटो समाचार पनि पायो भने राम्रो हुन्छ। समाचार त सम्पादक या संवाददाताले बनाउँछन् तर फोटो आउँदैन। यसको लागि व्यवस्था कसरी हुन्छ गर्नु पर्ला जस्तो लाग्छ। अनि यो सुरक्षाको व्यवस्था अब समन्वय सहकार्य भनेर मात्र हुँदैन, सुरक्षित हुनु पर्यो। कति स्थलहरू हुन्छ, राति सुरक्षा व्यवस्था कसले गर्ने? यसकारण यो सुरक्षाकर्मीबाट हुने जुन बन्दोबस्त छ यो निश्चित हुनुपर्छ। अब समन्वय र सहकार्यको भरमा बसेर हुँदैन जस्तो लाग्छ। त्यसपछिको अब बाहिरबाट आउने विशेष गरी अतिथिहरू, चाहे जनप्रतिनिधि होस् चाहे कुनै व्यक्तित्वहरू किन नहोस्, उनीहरूको तथ्याङ्क आए नआए कसरी थाहा पाउने, थाहा पाउने बाटो माध्यम केही छ कि, मिलाउन सकिन्छ कि? यति भन्दै मेरो दुई चार कुरा यति।
पूर्ण राजधानी दैनिकबाट यो भक्तपुर महोत्सवको सफलताको कामना गर्दछु। र भक्तपुर भन्ने बित्तिकै धेरैले फर्किनलाई गाडीको व्यवस्था हुन्न भन्ने धेरैको छ। मेला हेर्न आउनेहरू पर्यटक होस् या आन्तरिक पर्यटक होस्। अनि हामी यहाँ हेर्दै जाँदाखेरि सरस्वती मेयरज्यूले बताउनु भएको यो रिलिजमा पनि यो यातायात व्यवस्था समितिसँग अथवा चाहिँ यो भक्तपुर कुन कुन समिति छ उनीहरूसँग समन्वय भएको यहाँ देखिएन, जसले गर्दाखेरि फर्किने समस्या हुन्छ। अनि अघि पनि भइसक्यो, गाडी हुनेहरूको पनि पार्किङको लागि चाहिँ निश्चित स्थान चाहिँ अहिलेसम्म चाहिँ सार्वजनिक नभएकोले अघिल्लो कार्यक्रममा चाहिँ भएको थियो, यो पनि चाहिँ चाँडै नै हुन पाए हुन्छ जस्तो लाग्छ। त्यसै गरी चाहिँ अनि भक्तपुरमा जहिले पनि समस्याको रूपमा चाहिँ शौचालयको समस्या हुने गर्छ भन्ने छ। अब मैले पहिले पनि धेरैचोटि चाहिँ भक्तपुरमा घुम्न आउनेलाई शौचालयको व्यवस्थामा समस्या छ भनेर चाहिँ मैले समाचार पनि धेरैचोटि देखेको थिएँ। यसमा चाहिँ अब यो शौचालयको लागि होटल या घर घरलाई नै यसको लागि चाहिँ तपाईँहरूले अनुरोध गर्नुभएको छ कि छैन अथवा यो व्यवस्था छ कि छैन। अनि त्यसै गरी चाहिँ बाजागाजाहरूको हाम्रो चाहिँ यो प्रदर्शनी कसरी हुनेछ अथवा चाहिँ एकैचोटि बिहान प्रदर्शन यो जुन घुम्ने मात्र हो कि या आलो पालो गरेर दिनभरिमा चाहिँ त्यो घुमिराख्ने हो, त्यो 63वटा भनेको त्यो एकैचोटि आउने हो कि आलो पालो गरेर समय, त्यो पनि चाहिँ स्पष्ट पार्न अनुरोध गर्दछु। त्यसै गरी यो भक्तपुर आउनेहरूले धेरै चाहिँ नाच हेर्न चाहन्छन्, त्यो नाचको पनि त्यो लिस्ट चाहिँ एटलिस्ट त्यो जुन जुन स्थानमा हुने हो त्यसको एउटा चाहिँ फ्लेक्स बनाएर या के बनाएर त्यो लिस्ट चाहिँ तयार गरेर कुन बेला हुने हो त्यो हेर्न जानेलाई पनि हुने गरी चाहिँ आए राम्रो हुन्थ्यो। अनि भक्तपुरको चिनारीको रूपमा रहेको भादगाउँले टोपीको विषयमा चाहिँ यहाँ उल्लेख नभएकोले त्यसको लागि चाहिँ के कस्तो छ, उत्पादन र बिक्री वितरणको सम्बन्धी त्यो विषयमा पनि जानकारी दिनु अनुरोध गर्छु। हस्, धन्यवाद।
बिहान 9 बजेदेखि 6 बजेसम्म चाहिँ यो पुरानो नगर क्षेत्रभित्र सवारी साधन आवत जावत नगर्ने भन्ने कुरा र वडा वडा मार्फत यो पास दिने भन्ने छ। यो पासको अलिक कन्फ्युजन भयो, यो पास पाएपछि आवत जावत गर्न मिल्ने हो कि भन्ने धेरैलाई लागिरहेको छ। यो हामीले स्पष्ट गर्न नसकेको हो कि आज पनि मैले धेरै ठाउँमा साथीहरू भेटघाट भयो, ए पास चाहिन्छ पास चाहिन्छ भनेर सबै वडा कार्यालयमा गएर पास लिन जाने भनेर सल्लाह गरिरहेको अवस्था छ। र अब त्यो 6 बजे पछाडि भित्र पठाउने या आउजाउ कसरी गर्ने र त्यो पार्किङको अहिले जहाँनिर हामीले कतिवटा 20 भन्दा बढी पार्किङ क्षेत्र घोषणा गरिएको छ, ती क्षेत्रमा हामीसँग भएका जति पनि सवारी साधन छ त्यो पार्किङ क्षेत्र पुग्छ कि पुग्दैन र अब राति त्यो कहाँ राख्ने व्यवस्था गरिएको छ त्यो अलिकति अझ स्पष्ट भएन कि।
प्रमुख अतिथि को हुने भन्ने सन्दर्भमा हामीले कार्यपालिका बैठकले नै नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मन जुक्सीज्यूलाई प्रमुख अतिथि बनाउने भनेर निर्णय गरिसकेका छौँ भने सङ्घीय सांसद प्रेम सुवाल, प्रदेश सांसदहरू सुरेन्द्र राज गोसाई, सिर्जना साईज्यू लगायतका पर्यटन बोर्डका महानिर्देशक, संस्कृति मन्त्रालयका सचिवज्यू, त्यसै गरिकन यो पुरातत्व विभागको डाइरेक्टर लगायतलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरूले आउने वचन पनि दिनुभएको छ र लगायतका अन्य प्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यसै गरिकन विष्णु गोपाल कोशीजीले जुन राख्नुभएको छ, चारवटा मध्ये तीनवटा सुझाव नै हो। उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले पुरै नगरलाई नै सफा गर्ने कोसिस गर्छौँ। समाचारहरूमा हाम्रो मिडिया कर्मी साथीहरूलाई नै हाम्रो ध्यान आकर्षण गराउन चाहन्छौँ। हाम्रो आफ्नो पत्रकार हाम्रो साथीहरू हुनुहुन्छ, उहाँलाई हामीले राख्ने नै छौँ। जहाँसम्म सुरक्षाको विषय छ, यो सुरक्षा सम्बन्धी समिति नै छ। त्यो समितिले जिल्ला प्रशासन, प्रहरी, महानगरीय प्रहरी प्रशासन लगायतसँग समन्वय गरेर मिलाउने निर्णय नै गरिसकेको छ उहाँहरूको उपस्थितिमा। त्यसै गरिकन यो आए नआएको, कतिजना आयो भन्ने सन्दर्भमा त्यसको लागि ठाउँ ठाउँमा सिसी क्यामेराबाट त्यो कैद गर्न सक्ने अहिलेको व्यवस्था रहेछ। त्यो अहिले फिटिङ भइरहेको छ, तपाईँलाई यो जानकारी गराएँ। त्यसै गरिकन यो पार्किङको व्यवस्थाबारे रविन्द्रजीले जुन राख्नुभएको छ, वास्तवमा हामीले पार्किङ कसरी गराउन खोजेको भन्दा ठाउँ ठाउँमा अब निषेधित समयदेखि बाहेक नगरवासीहरूलाई या पुरानो नगरभित्र बस्ने ती ठाउँका मान्छेहरूलाई अरू ठाउँमा निःशुल्क राख्ने बन्दोबस्तको लागि पास दिने व्यवस्था